प्रमोद खरेल या खेम सेन्चुरी ठ्याक्कै अहिले चुनिएको हुनुहुन्छ, जस्तै अहिले दर्शकले धेरै मन पराउनको अन्जना सारू मगर भयो, त्यस्तै गरी सञ्जिता दुरा, त्यस्तै गरी हाम्रो सागर संसार राई होइन, अनि रन्जिता विश्वकर्मा, उहाँहरू के छ विनर हुनुहुन्छ अथवा दर्शकहरूले त्यत्तिकै उहाँको एउटा गीत हेरेर मन पराउनु भएको कि के छ?
हजुर हजुर हजुर।
किन भन्दा दर्शकले नै लाइभ राउन्डबाट त भोटले अगाडि बढाउने हो, उहाँहरूमध्ये अथवा कसले जित्नुहुन्छ त?
एक्चुली उहाँहरू चाहिँ
सिजन 7 को विनर चाहिँ कुन टिमबाट हुनुहुन्छ होला त?
अब सबैले लाग्छ आफ्नै टिमबाट होस् भन्ने लाग्छ हाम्रै।
हजुर, फेरि तपाईँ त अलरेडी तपाईँको सिजन 3मा फेरि कोच प्रमोद कुमार हुनुहुन्थ्यो, उहाँले जितोस् फिल भएको छैन अहिले? तपाईँकै फेरि टिमको।
फेरि यही कुराहरूलाई भोलि दर्शकहरूले कन्ट्रोभर्सी बनाइदिनुहुन्छ। चारवटै कोचहरूलाई चाहिँ अल the best भन्न चाहन्छु। यो विषयमा चाहिँ म खासै बोल्न सक्दिनँ।
हजुर
जुन टिमले जिते पनि हाम्रो एउटा नेपाली कलाकारले जित्ने हो होइन, ट्रफी हाम्रो नेपालमा नै रहने हो।
हजुर, तर तत्कालको हेर्ने हो भने टिम खेमबाटै विनर चाहिँ होस् चाहिँ फिल हुन्छ तपाईँलाई?
हजुर हजुर, त्यो त हो, आफ्नो टिम हो होइन।
फेरि पहिलाको फेरि पुरानो माया त पुरानो माया होला नि त, फेरि यता कोच प्रमोद सर पनि हुनुहुन्छ,
चाहे चाहिँ सबैले शुभकामना दिनुहुन्छ।
शुभकामना मात्रै हो।
हजुर, अनि जस्तै अब मलाई के लाग्छ भन्दाखेरि आफू एउटा चाहिँ म चाहिँ घरबाट बाहिर गएँ जस्तो लाग्छ, तर त्यो मेरो घर नै हो, बाहिर गए पनि होइन।
ए हजुर, ए हजुर हजुर,
इन्डस्ट्रीमा अब
त्यो त एउटा खेल जस्तै त हो होइन, को हार्ने को जित्ने भन्ने त अब प्रतियोगितामा गएपछि हार जित त हुन्छ नै।
हजुर
आज तपाईँको लक भएन, हार्नुभयो।
हजुर हजुर
अनि हाम्रो जुन ठ्याक्कै अहिले चुनिएको हुनुहुन्छ, जस्तै अहिले दर्शकले धेरै मन पराउनको अन्जना सारू मगर भयो, त्यस्तै गरी सञ्जिता दुरा, त्यस्तै गरी हाम्रो सागर संसार राई होइन, अनि रन्जिता विश्वकर्मा, उहाँहरू के छ विनर हुनुहुन्छ अथवा दर्शकहरूले त्यत्तिकै उहाँको एउटा गीत हेरेर मन पराउनु भएको कि के छ?
हजुर हजुर हजुर।
किन भन्दा दर्शकले नै लाइभ राउन्डबाट त भोटले अगाडि बढाउने हो, उहाँहरूमध्ये अथवा कसले जित्नुहुन्छ त भोइस अफ नेपाल?
एक्चुली उहाँहरू चाहिँ ट्यालेन्टेड एउटा हाम्रो त्यो कुन विश्वकर्मा भन्नुभयो, रन्जिता चाहिँ एउटा ट्यालेन्टेड मान्छे हो जस्तो लाग्छ मलाई।
रन्जिता। हजुर
अनि हाम्रो सागर संसारमाको त कुरै गर्नु परेन, उहाँ त हिजोका दिनदेखि
हजुर, फेरि यता फेरि अडियन्समा चाहिँ छानिनु भयो, फेरि विक्रम कार्की नै हुनुहुन्छ।
तपाईँको चाहिँ अब सागर संसारलाई चाहिँ एउटा एजको हिसाबमा मसँगै मै बराबर नै हुनुहुन्छ होला, तर उहाँ चाहिँ म्युजिकमा लागिसकेको म 10 इयर्स भयो, उहाँ चाहिँ 14 इयर्स भयो भनेपछि उहाँले कति दुःख गर्नुभयो होला होइन।
ए हजुर हजुर, ठ्याक्कै तपाईँहरूले त्यो जुन अहिलेको चलेको अथवा धेरै दर्शकहरूले मन पराउनु भएको उहाँहरू मध्येमा ठ्याक्कै यसले नै जित्छ अथवा उहाँले नै जित्छ भन्ने चाहिँ तपाईँलाई कसको चाहिँ अलिकति हुन्छ नि एउटा पोजिटिभ त्यहाँभित्रको पनि?
एउटा तपाईँको चाहिँ स्ट्रगल जस्तै हाम्रो रन्जिता बहिनीहरूको, विक्रम भाइको होइन, अनि अन्य दुईजना बहिनीहरूको त उहाँहरूको एज छ नि त अझै पनि, हामीभन्दा त 5-6 वर्ष अझै एज छ नि त उहाँहरूको।
हजुर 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 हजुर
तर मलाई चाहिँ कुमार सागरले चाहिँ अब हाम्रो टिमको कि कुमार राणापाइली कि चाहिँ सागर संसार राई दुईजनाले चाहिँ जित्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर,
अझ त मेरो प्रतिस्पर्धी मसँग मेरो ओपोनेन्टले जित्दा मलाई धेरै राम्रो होइन, किनभने उसको घर
हो। फेरि तपाईँलाई त फेरि उहाँकै कारणले तपाईँ आउट हुनुभयो, फेरि उहाँले नै जितोस् भन्ने चाहिँ किन?
दिनेश भाइ एकदम मेरो क्लोज भाइ हो, एकदम एकदम।
ए क्लोज भाइ,
ऊ आफै तपाईँको चाहिँ यो कन्ट्रोभर्सी आइरहँदाखेरि 2-3 दिनसम्म उसले आफै पोस्ट गरेन क्या, भिडियो पोस्ट गरेन।
ए हजुर,
ला
के भयो के भयो टाइपको।
दाइ पनि अगाडि बढ्नु पर्थ्यो। दिनेश भाइ आफ्नो बारेमा मात्रै सोच्ने भाइ होइन कि, उसले चाहिँ अरूको बारेमा पनि सोचिरहन्छ।
हजुर, ए
म आउट हुँदाखेरि ऊ मभन्दा दुःखी थियो।
ए
सो त्यो भएर सबैजना चारैजना कोचहरू बराबर हुनुहुन्छ, जुन टिमले जिते पनि।
हजुर
जस्तै अस्ति एनपिएलमा धेरै कलाकारहरूले आफ्नो टिमलाई समर्थन गर्नुभयो होइन, आफ्नो टिमको बारेमा चाहिँ एउटा चाहिँ प्रचार प्रसार गर्नुभयो, तर मैले सबैको बारेमा गरेको थिएँ, किनभने एनपिएल लुम्बिनीले जिते पनि हाम्रै देशले जित्यो, कर्णालीले जिते पनि हाम्रै, सुदूरपश्चिम रोयल्स सबै हाम्रै टिम त हो नि होइन।
हजुर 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 हजुर
देशले नयाँ खेलाडीहरू पाउँछ होइन, हन्टबाट छानिएका नयाँ खेलाडीहरू आउँछन्।
हजुर,
सो त्यो हिसाबले भोइस अफ नेपालमा पनि चारैजना कोचहरूमा जुन टिमले जित्दा पनि
यही व्यक्तिले जितोस् अथवा यही टिमले जितोस् भन्ने छैन तपाईँमा, कि आफ्नै आफ्नै जुन कोच क्याम्पमा हुनुहुन्थ्यो उहाँले नै जितोस् भन्ने चाहिँ छ?
छैन। कोच खेमले जित्दा धेरै राम्रो, तर ओभरअल चारैजनालाई शुभकामना।
हजुर, जस्तै अब इन्डियादेखि हुनुहुन्छ, भुटानदेखि पनि हुनुहुन्छ, के छ नेपाल, इन्डिया, भुटान भइरहँदा अहिले त अमेरिकादेखि अस्ट्रेलियादेखि आउनु भएको छैन।
हजुर
इन्डियातिर पनि निकै राम्रो राम्रो इन्डियाबाट पनि आउनु भएको छ, जस्तै प्रणिता तामाङहरू हुनुभयो हो।
यसो हो तपाईँको नेपालीले जितोस्, म त यो कुरामा
नेपाली गीत सङ्गीतले जितोस्।
नेपाली गीत सङ्गीतले जितोस्, मान्छे
हजुर, नेपालीले मात्रै नभएर नेपाली गीत सङ्गीतले जितोस्।
गीत सङ्गीतले जितोस्, मान्छे जहाँको भए पनि फरक पर्दैन, किनभने उसले युएसएमा बसे पनि इन्डियामा बसे पनि उसले नेपाली गीत सङ्गीतलाई रिप्रेजेन्ट गरिरहेछ नि त।
हजुर हजुर हजुर।
त्यो हिसाबले गर्दाखेरि
अब तपाईँलाई ठ्याक्कै तपाईँको लागि के हो वास्तवमा परिवार, तपाईँको लागि के हो?
परिवार त मेरो लागि नभई नहुने चिज हो नि, परिवार बिना त एकदमै गाह्रो छ नि।
हजुर, तपाईँको लागि सङ्गीत
मेरो लागि चाहिँ सङ्गीत भनेको एउटा जिउने आधार, हजुर, बाँच्ने आधार, सङ्गीत बिनाको मान्छे।
जिउने आधार, जीवन के जस्तो लाग्छ?
जीवन चाहिँ सुख दुःखको सम्मिश्रण हो जस्तो लाग्छ मलाई।
सम्मिश्रण है।
आज म आउट हुँदा पनि खुसी छु, हिजो म अगाडि बढेको थिएँ त्यतिखेर पनि म खुसी थिएँ।
हजुर, अब तपाईँलाई छान्नु पर्दाखेरि को र किन है त?
हजुर,
प्रमोद खरेल या खेम सेन्चुरी?
एकदमै गाह्रो क्वेसन भयो, यस्तो क्वेसनहरू बनाउनु भएको रहेछ, के गर्ने,
हजुर, थोरै होइन, अलिकति चटनी पनि होस् टाइपको।
विश्लेषण गर्न त पाइन्छ।
हजुर, पाइन्छ। किन र कसरी?
हुन्छ हुन्छ।
हजुर
मलाई खेम सेन्चुरी सर मन पर्नुको रिजन चाहिँ पछिल्लो समय अघि फर्स्टमा पनि भने मैले, पछिल्लो समय नेपाली लोकगीत सङ्गीतलाई आफ्टर प्रकाश सपुत पछिल्लो समय लोकसङ्गीतलाई चाहिँ नेपालभरि नै एउटा चाहिँ सुन्न बाध्य बनाउने, रक सिङ्गरलाई पनि लोक सुन्न बाध्य गराउने सिङ्गरका हिसाब एउटा सर्जकका हिसाबमा चाहिँ लिन्छु।
हजुर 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 हजुर
अनि प्रमोद सर खरेल सरलाई चाहिँ म लेजेन्ड, एउटा उहाँहरूको गीत सुन्दै हुर्केको मान्छे, उहाँले चाहिँ एउटा लेजेन्ड सिनियरिटीका हिसाबमा लिन्छु र मन पर्न चाहिँ मलाई दुवै मनपर्छ।
हजुर। एउटा ठ्याक्कै छान्नु पर्दा?
छान्नै पर्छ,
हजुर,
खेम सरलाई छान्यो भने प्रमोद सरले छान्नु होला, प्रमोद सरले छान्यो भने
फेरि तपाईँको कोच दुईजना कोच हुनुहुन्छ उहाँहरू अहिलेको लागि।
अहिले चाहिँ म भोइस अफ नेपालबाट आउट भइसकेको कारणले गर्दा, अब त्यो सोमा म नभएको कारणले गर्दा म चाहिँ खेम सेन्चुरीले नै छान्छु।
हजुर हजुर हजुर। त्यसपछि प्रमोद खरेल या राजु लामा?
राजु लामा,
किन
राजु लामा एकदम प्यारे भनेर मायालु हिसाबमा बोलाउनुहुन्छ कि मलाई।
हो?
हजुर, फेरि प्रमोद सर पनि मेरो गुरु नै हो है, फेरि यो भनिरहँदाखेरि
अनि फेरि 6 महिना सिकाउनु भयो उहाँले त होइन?
मेरो गुरु नै हो उहाँ।
त्यसपछि मेलिना राई कि खेम सेन्चुरी?
खेम सेन्चुरी नै,
किन?
उहाँकै टिममा थिएँ म, अगाडि बढे पनि अगाडि बढे पनि नबढे पनि त्यो हिसाबले हो।
अब चाहिँ भोइस अफ नेपाल सिजन 7 को कोचमा हुनुहुन्छ मेलिना राई कि अन्जु पन्त?
हजुर हजुर, के अरे 8मा कि 7मा?
होइन, जस्तै छान्नु पर्दाखेरि अन्जु पन्त छान्नुहुन्छ कि मेलिना राई छान्नुहुन्छ?
अन्जु पन्त दिदी,
अन्जु पन्त। किन?
उहाँ भनेको एउटा लेजेन्ड हो, नेपाली सुगम सङ्गीतलाई चाहिँ माथिसम्म पुर्याउनुमा उहाँको पनि हात छ।
लेजेन्ड। अब प्रमोद खरेल कि शिव परियार?
प्रमोद खरेल, प्रमोद
कारण?
एउटा प्रमोद खरेल सर भनेको एउटा धेरैले हुन त उहाँलाई घमण्डी टाइपको भन्नुहुन्छ, तर उहाँ चाहिँ त्यस्तो हुनुहुन्न।
हजुर
अनि अर्को कुरा एउटा उहाँबाट पनि धेरै कुराहरू हिजो उहाँहरूको स्टोरी सुन्दा पनि म उहाँबाट इन्सपायर भएको, किनभने तपाईँको चाहिँ एउटा एल्बम निकाल्न पैसा नपुगेर पलङ शुद्ध बेचेका स्टोरीहरू पनि छन् सरको, होइन?
हजुर हजुर ए हजुर हजुर
खाजा नखाएर पैसा जतन गरेर एल्बम गर्छु भन्ने कुराहरू पनि छन्।
हजुर।
अनि त्यो हिसाबले प्रमोद खरेल सर मन पर्नुहुन्छ।
फेरि प्रमोद खरेल कि राजेशपाल राई?
राइज किङ, फेभरेट, एकदम लोयल, एकदम।
राज कि हजुर हो, एउटा चाहिँ होस् नि त उहाँको।
हाम्रो राजेश सरको गीत चाहिँ दर्शन नमस्ते गाइदिन्छु ल।
हजुर ल हुन्छ,
सरको जस्तो बोल्ड आवाज त छैन, तर प्रयास गर्छु।
ठिक छ ठिक छ।
हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भो, हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म, हो धेरै पछि भेट भो, बल्ल बल्ल भेट भो, दर्शन नमस्ते। ए बल्ल बल्ल भेट भो, दर्शन नमस्ते। लौ त ओठलाई ओठैको दर्शन नमस्ते, लौ त मुटुलाई मुटुको दर्शन नमस्ते। ओ दर्शन नमस्ते, ओ दर्शन नमस्ते। ए बल्ल बल्ल भेट भो दर्शन नमस्ते, ए धेरै पछि भेट भो दर्शन नमस्ते।